ठानेर गएर व्यापार गर्न बसेँ, त्यही पनि 1000 रुपियाँ फाइदा भएको थियो। अर्को दिन पनि लु व्यापार गरौँ त भनेर निस्केको, एउटा मन्त्रीको चिल्लो कालो गाडीले सरर बाटो काटेको थियो, भुटिया कौडी बिक्री भयो। त्यसपछि छोडिदिएँ मैले मकै बेच्न। अहिले त म मिस, मेरो नाम सुन्ने बित्तिकै विद्यार्थीहरू हुन्छन् फरारारारारारा, मलाई देख्ने बित्तिकै पढ्न थाल्छन् फरारारारारा।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट थाहा पाउनेलाई कुट्न समेत कुट, लुट्न सके बुझ्यो? कपुरीका खरायो ख रेलमा चढेर पढ्न आएमा, कपुरीका खरायो ख रेलमा चढेर पढ्न आएमा।
कपुरीको खरायो रेलमा चढेर पढ्न आए मरे। कहाँ छ हाम्रो देशमा रेल?
हाम्रो देशमा रेल नआएर भयो त के भयो त मिस? अस्ति भर्खर 1 करोडको वाइफाई दिएछ धर्ममाता र धर्मपिताले, अब त हाम्रो देशमा आउँछ रेल।
खुब खुब आयो रेल, अन्त किन ढिला?
हेर्नु न मिस, आउँदा आउँदै है बाटोमा के साथीको पैसा हरायो।
अनि त त्यही पैसा खोजेर बसे?
होइन, पैसा त साथीहरूले खोजिरहेको थिए, म त त्यही पैसा खुट्टाले कुचेर बसिरहेको थिएँ।
होमवर्क निकाल, होमवर्क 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 मैले तँलाई चित्र बनाएर ल्याउनु भनेको थिएँ, होमवर्क निकाल त लु।
गरेको छु मिस, गरेको छु, म त राम्रो विद्यार्थी
चित्र बना भनेको थिएँ हो कि होइन?
हो मिस।
बनाइस्?
यस मिस।
मैले तँलाई हात्तीको चित्र भनेको थिएँ, बनाइ कि बनाइन हेर्छु नि म।
हो मिस, गरेको छु मिस। कस्तो ह्यान्डसम हात्ती बनाएको छ
के बनायो? हात्तीको चित्र बनायो भने यत्रो बनाएर ल्याएछ। होइन, एक त हात्ती हुन्छ, यत्रो हात्ती हुन्छ, होइन यो हात्ती हो कि मुसा हो?
हाम्रो मिस पनि। परबाट हेर्दा हात्ती क्या, परबाट हेर्दा त हात्ती पनि यत्रो मुसा जत्रै देखिन्छ नि है।
जान्ने हुन्छ। अर्को चित्र भनेको थिएँ खोइ, मैले बाख्रा चित्र बनाउनु भनेको थिएँ।
त्यही बनाएको छ मिस। कस्तो ह्यान्डसम बाख्रा बनाएको छ मिस।
चुप, कत्रो न बाख्रा बनाएर दिएँ भनेको दाङ्ग्रो मात्रै बनाएर ल्याएर मरिछ।
हे आमा हो, लौ न बाख्रा कहाँ गयो?
बाख्रो खोइ, बाख्रो खोइ, बाख्रो
पक्कै यो महोत्सवमा डेटिङ गएको छ कतातिर।
जान्ने हुन्छस् त, बढी बोल्छस्। मैले अर्को चित्र बनाएको थिएँ खोइ, मैले बिराला चित्र बनाउनु भनेको थिएँ।
त्यही बनाएको छु मिस, बनाएको छ मिस।
हेत्तेरी ओ केटी, के गरायो?
हजुर,
बिराला चित्र भने मान्छे चित्र बनाएर ल्याएछ। होइन, यो त तेरो बाउको चित्र जस्तो पो छ त।
हाम्री आमाको अगाडि हाम्रा बाउ पनि बिरालो नै त हो नि, जे भने नि मान्छन्। तर होइन, एउटा कुरा चाहिँ मान्दैनन्।
सबै के चाहिँ मान्दैनन्?
ए बुढा चुरोट नखाऊ न भनेर हामी आमाले कतिचोटि भने नि हाम्रा बाले मान्दै मान्दैनन्।
अनि तैँले सम्झाउनु पर्दैन त चुरोट खानु हुँदैन बा, क्यान्सर हुन्छ भनेर?
सम्झाउने मात्रै हो र, मैले त मेरा बालाई थर्काएँ, हेर बा तिम्रो लागि आमा ठुलो कि चुरोट ठुलो?
के भनिस्? अनि बाले के भने त?
हेर केटी, तेरी आमा भन्दा त चुरोटै ठुलो भन्दै बाले।
लौ न कसरी रे?
अब चुरोट भयो भने साथीभाइहरूसँग साठी साठी तान्न मिल्छ, तेरी आमा साट्न मिल्छ भन्दै बाले त।
हेत्तेरिका, आफ्नो बाउलाई त्यति चुरोट नखानु है बा भनेर नि सम्झाउन सकिनस् है। त्यसरी कुरा सम्झाइ बुझाइ गर्न नसक्नेलाई त गरा भनिन्छ, बुझिस्?
हजुर
अरूलाई कुरा सम्झाइ बुझाइ गर्न नसक्नेलाई त गरा भनिन्छ क्या।
हजुर मिस।
अरूलाई कुरा सम्झाइ बुझाइ गर्न नसक्नेलाई गरा भनिन्छ, बुझिस्?
खै अलिअलि बुझाए जस्तो लाग्यो, नबुझाए नबुझाए जस्तो नि भयो। तपाईँले बुझाए हो?
तैँले भन्नु खोजेको के? तैँले मलाई गधा बनाएको कुकुर कुरो नबुझे जस्तो गरेर। अहिले भर्खर सरलाई फोन गरेर बोलाइदिन्छु, अनि तँलाई ठिक पार्दा थाहा हुन्छ।
बोलाउनुहोस् छु मतलब।
तँलाई हेड सरदेखि डर लाग्दैन?
अब तपाईँले फोन गरेर बोलाउन्जेल म कहाँ पुग्छु पुग्छु, नेपालको नेटवर्क भने टाइममा लाग्छ र?
खुब खुब जहाँ पुगे पनि म त जसरी नै पत्ता लाउँछु। हेर, मैले सकिनँ भने पुलिसलाई भनेर भए पनि पत्ता लाउँछु म त।
उस पत्ता लगायो त्यो पुलिसले 7 महिना अगाडि बलात्कार भएर हत्या गरेकी निर्मला पन्तको बलात्कारी आजसम्म पक्रिन सकेका छैन। मलाई पक्रिन सक्छ त्यो पुलिसले? यो पुलिसहरू पनि बडा अचम्मका छन् कि हेर्नुहोस्, सहमतिमा माया प्रीति गाँसेर होटल बस्या जोडीले चाहिँ च्याप्प च्याप्प समात्छ, अनि बलात्कारीलाई चाहिँ रिहा गरिदिन्छ भने।
जो जो होटल पछाडि उनीहरूले हात ताली बजाएर न त्यहाँ। अनि ऐ केटी, कुरो त ठिक ठिकै गरिस् है, बेला बेला बाङ्गिया कुरो नि गर्छ, यस्तो त किन यो धरतीमा आयो होलिस् नि?
हजुर हजुर मिस पनि बाबा र आमाको लभ परेर आएको नि मिस।
पारेर गर्छ, यत्रै भइसक्यो, भर्खर सात पछि यत्रै बुढी भएर।
बुढी त भएको छैन मिस, बुढोसँग बिहे गरेपछि मात्रै बुढी हुने हो म त।
हे भगवान्, तँ त कस्तो बोली नसक्नु छ भने तँ त तँलाई त हेर मलाई कसरी ठिक पार्नुपर्छ भन्ने थाहा थियो कि म तेरो आमा हुनु पर्थ्यो अनि थाहा पाउँथिस्।
साँच्चै मिस?
हो नि, म तेरो आमा भए अनि थाहा पाउँथिस् कसरी ठिक पार्थेँ मैले।
हाम्रो बाउसँग कुरो चलाइदिउँ त मिस? म त लभ पार्न
पढेर खान्नस्।
खाएर पढिहाल्छु नि मिस। मिस, तपाईँको बाउको नाम के हो?
के मेरो बाउको नाम चाहिँ तँलाई किन चाहियो नि?
जानिराखौँ न यस्तो चुवाची मिसको बाउको नाम के रहेछ भनेर।
जान्ने हुन्छस्? मेरो बाउको नाम गोरु।
हुन त तपाईँको ज्यान पनि गोरु जस्तै परेको छ है।
अन्त गोरु भने छोटकरीमा भने नि, गोरु भने गोपाल रूपाखेती हो क्या।
अनि आमाको नाम नि मिस?
आमाको नाम नि गोरु। ए गर्छे गोमा रूपाखेती, छोटकरीमा गोरु भने नि।
ए ए, मेरो बाउको नाम त मिस्टर रागो।
तेरो बाउको नाम के रे? के रे? राघु।
अब सर्टकटमा भने राम गोपाली।
अनि आमाको नाम चाहिँ
अब बाउ राङ्गो भएपछि आमा के होला भनिदिनु त? Yes, of course my darling Mrs Bhainsi.
रागो र भैँसी भएर पाडी ल्याएर छ।
मिस, के मेरो एउटा हातमा बुद्धि छ होइन, अनि अर्को हातमा पैसा छ। ल भन्नुहोस् तपाईँ कुन छान्ने?
बुद्धि छान्ने नि।
ठिकै हो, मान्छेले आफूसँग जे छैन त्यही छान्ने त हो।
बढी बोल्छस् त जान्ने हुन्छस्। यहाँ एकदेखि 10सम्म खर्र भन्।
हजुर हजुर हजुर। 1 2 3 4 5 7 8 9 10।
फेरि भन् त केटी।
1 2 3 4 5 7 8 9 10।
ओइ छ खोइ
हजुर। हे आमा हो, छ त मर्यो नि मिस।
के भन्छ?
आज बिहान रेडियोमा समाचार आए, दुर्घटना परेर छको मृत्यु भनेको थियो।
हेर तेरेका। ल त्यसो भए म राम्री छु कुन काल हो भन्।
भूतकाल हो मिस।
ओइ म राम्री छु भूतकाल होइन वर्तमान काल हो, कसरी भूतकाल हुन्छ?
हजुर। अब राधिका हमालले भए चाहिँ वर्तमान काल हुन्थ्यो, तपाईँले भने चाहिँ भूतकाल हो। कहिलेकाहीँ ऐना पनि हेर्नुहोस् न मिस।
त बढी बोल्छेस्। त्यसो भए यहाँ सुनि आइज।
हजुर हजुर।
2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64, 64 दुना कति होला भन्।
कस्तो पार्टी मिस, अगाडिको त सजिलो सजिलो छोटो छोटो चाहिँ आफूले भनेर पछाडिको गाह्रो गाह्रो चाहिँ मलाई भन्दै आउँदैन।
तेरो उमेर त हामी त कति पढ्थ्यौँ।
तपाईँलाई जान्ने मिसले पढाउनुहुन्थ्यो होला नि त। मिस, नेपाली पढाउने सरले नेपालीमा गाली गर्ने, अङ्ग्रेजी पढाउनेले अङ्ग्रेजीमा गाली गर्ने, तपाईँलाई हिसाबमा गाली गर्न आउँछ?
क्या नगर दुई कौडी 12 27 कुरा गर्दिन चाहिँ अहिले 2 लाख दिएर 3 लाख 14 भुवन देखाइदिन्छु अनि चाल पाउँछेस्। हिसाबमा गाली गर्दा ढलिसक्यो कि।
हो रहेछ।
केटी तँलाई आविष्कार भनेर थाहा छ?
हजुर। हे आमा, आविष्कार भने थाहा छ मात्रै होइन मिस, यो ठ्यास कुमारीले आविष्कार गरेको छु मिस।
हो र?
हो मिस,
तैँले आविष्कार गरेका थिइस्?
गरेको छु मिस।
के आविष्कार गरेका थिइस् भन् त?
छ नि मिस, बिचमा एउटा पर्खाल छ है मिस, पर्खालको यो कुनाबाट हेर्दा त्यो कुनामा देखिने चिज बनाएको छु मिस।
हो र?
हो मिस।
त्यस्तो तैँले के बनाइस्?
प्वाल, त्यो हाम्रो स्कुलको टोइलेटको त्यो पर्खालको प्वाल मैले बनाएको। त्यो फोहोर फोहोर चाहिँ उतै पछाडि बस्ने केटाहरूले लेखा हो मिस, मैले लेखा होइन।
21औं शताब्दीको नारीहरू कत्रो उन्नति प्रगति गरेका छन्, राष्ट्रपति प्रधानमन्त्री के के भएको छन्, देश बनाउँछन्, विकास गर्छन्। उसले त के के न बनाइ होला भने त। तर मैले दिनकै एक एउटा राम्रो काम गर्नु भनेको थिएँ, गरिस्?
गरेछ मिस, गरेछ।
के गरिस्?
म र मेरो 5जना साथीहरू मिलेर अघि एउटी बुढी आमालाई बाटो कटाइदिउँ।
हो र?
हो miss.
Good good, very good. अनि एकजना बुढी आमालाई बाटो कटाउन पापनजना चाहिँ किन त?
बुढी आमाको पारी जानुपर्ने काम नै रहेनछ, भोकले ठ्याक्क हाल्नु त 5जना चाहियो नि।
हे भगवान्, क्या
मिस, तपाईँले कति प्रश्न सोधे कि म त बिहान खाएको भोक मेटिसक्यो, अब भोक लागिसक्यो फेरि। अब म त ऊ त्यो रुख चढेर स्याउ खाने हो, ऊ त्यो रुख चढेर स्याउ खाने हो।
कुन रुख रे? हे लाठी, अनि त्यो कहाँ स्याउको रुख हो त?
त्यो स्याउको रुख नभएर के भयो त? त्यो रुख चढ्छु, ब्यागा स्याउ छ निकाल्छु, कपाकप खान्छु।
हेर त यसका आइडिया। तँलाई मनपर्ने खाँचै स्याउ हो के त?
होइन, मनपर्ने खाजा त ऊ सबैलाई मन परे यस्तो भित्रभित्र मासु भएको, बाहिर बाहिर बोक्रो भएको, मुखमा कप्पा त हुने खालको क्या।
के मोमो चाउमिन छोइला कटेर मान्छे जति त्यस्तै खाजा मन पराउँदिरहेछ।
मोमो।
हेर केटी, बरु फलफुल दही दुध खाने गर, दिमाग बुद्धि बढ्छ, ठुलो मान्छे हुन्छेस्। गाईको दुध खाने गर, ठुलो हुन्छेस्।
ए गाईको दुध खाएर ठुलो भइन्छ मिस?
भइन्छ नि, गाईको दुध खाने गर त ठुलो हुन्छेस्।
गाईको दुध खाएर ठुलो हुने भइदियो भए त्यो बाछो चाहिँ किन गोरु भएको मिस?
हे भगवान्, के गर्नु, यस्तो त के खालको दिमाग छ, म त तँलाई केही गरे नि सक्दिनँ। हेर यस्तै तालले त भविष्यमा के गर्छेस् भन् त?
म त बिहे गर्छु मिस।
मैले त्यो बिहे गर्छु मिस, मैले त्यसो भन्नु खोजेँ होइन क्या, भविष्यमा बाबुआमालाई के दिन्छेस् भने।
अनि अनमोल केसी जस्तै ह्यान्डसम ज्वाइँ दिन्छु म त।
हेत्तेरी,